नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म रामजी रसाली र तपाईँले हुनुहुन्छ नेपाल विश्वकर्मा समाज जागरण अभियानको अफिसियल युट्युब च्यानलमा। र आज हामी के कस्ता गतिविधि भइरहेका छन् त त्यसबारेमा कुराकानी गर्नेछौँ। केन्द्रीय संयोजकज्यूलाई तपाईँ समक्ष लिएर आएको छु, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
म भिडियोलाई हजुरको परिचयदेखि नै अगाडि बढाउन चाहेँ।
धन्यवाद। म विनोद रसाली, नेपाल विश्वकर्मा समाज जागरण अभियानको केन्द्रीय संयोजक।
के छ नेपाल विश्वकर्मा समाज जागरण अभियानको के चलिरहेछ?
ठिक छ, सबै ठिकै छ, राम्रो छ हैन। आफ्नो तर्फबाट हाम्रो अभियानले चाहिँ सकारात्मक गतिविधिहरू चाहिँ सञ्चालन भइ नै रहेका छ।
अहिले नेपाल विश्वकर्मा समाज जागरण अभियानको चर्चा चारैतिर छ, चुलिँदैछ। तर यहाँ एउटा ठुलो प्रश्न पनि आएको छ, के भने विश्वकर्मा किन, नेपाल विश्वकर्मा समाज जागरण अभियान किन? यसमा अझै पनि मान्छेहरू कन्फ्युज भएको अवस्था छ। हुन त योभन्दा पहिला पनि हामीले धेरैचोटि कुरा गरिसक्यौँ। आज म तपाईँले अलिक सिम्पल भाषामा, सरल भाषामा बुझ्ने गरी सबैलाई विश्वकर्मा समाज जागरण भनेको के हो पहिले यही प्रश्न प्रश्न पार्न अनुरोध गर्दछु।
यो नेपाल विश्वकर्मा समाज जागरण अभियान भनेको अभियानले संसारका शिल्पी विश्वकर्माहरू एक हौँ भनेर हामीले भनेका छौँ। त्यसको तात्पर्य के हो भने समग्रमा जो शिल्पी विश्वकर्माहरू जो नेपाल, विशेष गरी नेपालको कन्सेप्टमा आर्थिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र ज्ञाननीतिबाट असाध्यै पछाडि छ हैन, असाध्यै पछाडि पारिएको अवस्था छ।
हजुर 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 हजुर
त्यो कारणले गर्दा त्यो असाध्यै पछाडि किन पर्यो हैन? अब आखिरीमा विश्वकर्मा, शिल्पी विश्वकर्माहरूले सुनको व्यवसाय गर्ने हैन, चाँदीको व्यवसाय गर्ने, हिरा मोतीको व्यवसाय गर्ने, फलामका व्यवसाय गर्ने, यानि कि महत्त्वपूर्ण धातु वस्तुहरूको कारोबार गर्ने समुदाय हैन, किन यस्तो लाजमर्दो अवस्थामा अहिले आउनु पर्यो हैन?
हजुर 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 हजुर
त्यो त लाजमर्दो अवस्थामा मात्र नभएर एक किसिमले भन्नुपर्दा
हजुर
यो राज्य व्यवस्थाले नै एउटा दलित जस्तो अपमानजनक शब्द ट्याग लगाएर अझै उनीहरूलाई एक किसिमले भन्नुपर्दाखेरि अब विश्वकर्मै होइनन् यिनीहरू त दलित हो हैन भन्ने खालको चाहिँ एउटा मुभमेन्ट जो यहाँ सिर्जना गरियो, त्यो चाहिँ असाध्यै चाहिँ एउटा चिन्ताजनक र गम्भीर र महत्त्वपूर्ण कुरा हो हैन। त्यो भएका कारणले अब हामीले यो समग्रमा हैन, अब यो गलत कुराको र गलत भाष्यको त हामीले यसलाई पर्दाफास गर्नै पर्ने हुन्छ।
हजुर
मैले भने यति महत्त्वपूर्ण धातुहरू विषयवस्तुहरूमा जो काम गर्ने जो एउटा समुदाय जो हजारौँ लाखौँ वर्षदेखि गर्दै आएको समुदाय आज आएर दलितमा परिणत भयो भनेको मैले सुन्दा हैन, मैले देख्दा मलाई यति दुःख लागेर आयो कि ओहो हैन, संसार चलायमान बनाउन सक्ने त्यो संसारको इतिहासले देखाएको छ विश्वकर्माहरूले नै यो संसार निर्माण गरेको भन्ने तथ्य र सत्य प्रमाण हुँदा हुँदै पनि हैन, हैन, नाइ शास्त्रको कुरा होइन, यथार्थमै जानुहोस् न तपाईँ।
हजुर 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 हो, यो त शास्त्रले पनि भनेको छ। हो,
अहिले विश्वकर्माको अर्थ के हो भनेर तपाईँले भन्नुभयो, विश्वकर्माको अर्थ भनेर त मैले भन्नु पर्दैन, तपाईँ गुगलमा अहिले भर्खर सर्च गर्नुभयो भने विश्वकर्ता भनेर भनेको छ हैन।
हजुर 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 विश्वलाई बनाउने।
विश्वकर्ता भनेको के हो? विश्वलाई बनाएको, निर्माण गरेको हैन।
हजुर हजुर
त्यस्तो चाहिँ एउटा समुदायलाई, शिल्पी चाहिँ विश्वकर्माहरूलाई एउटा त्यो सबैभन्दा तल्लो शब्दले सम्बोधन गरिनु भनेको चाहिँ त्यो राम्रो कुरा होइन।
हजुर हजुर
न त हामीलाई इतिहासले दलित पनि भन्छ, न त कर्मले होइन। हामी त कर्मले नै पनि त यो संसारको चलायमान, संसारलाई चलाएको, संसारलाई चाहिँ यो अवस्थामा ल्याएको समुदाय हो नि त। अहिले तपाईँ 1 2 3 गरेर मैले भनिदिएँ भने जस्तो अहिले यो जताततै त्यो ब्याङ्क देख्नुहुन्छ तपाईँले होइन, त्यो ब्याङ्कको चाहिँ सुरुवात कसले गरेको?
हजुर हजुर
तपाईँ इतिहास एकचोटि अध्ययन गर्नुहोस्, ब्याङ्कको सुरुवात हामी विश्वकर्माहरूबाटै भएको छ। त्यसको इतिहास हेर्नुहोस् होइन।
कसरी कसरी बडा इन्ट्रेस्टिङ कुरा आयो यहाँनिर, कसरी?
त्यो ब्याङ्कको त्यो कसरी भन्नुहुन्छ भने अहिले पनि ब्याङ्कले दिन नसकेको सुविधाहरू नेपालमा मात्र होइन के अरू देशमा पनि यिनै विश्वकर्माहरूले जसले चाहिँ उनीहरूको आवश्यकता अनुसार रुपियाँ दिने, सामान राखेर दिने चलन चल्ती त हजारौँ वर्ष अगाडिदेखि त अरू कसैले त गरेका थिएन, गरेका थियो, कसैले गरेका थिएन नि त होइन।
हजुर थियो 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 थियो। हो हो हो।
सुन चाँदी राखेर पैसा दिएर उनीहरूको आवश्यकता पुरा गर्ने। अहिले पनि ब्याङ्कमा भन्दा किन चाहिँ यो हाम्रो व्यवसायमा गएर चाहिँ पैसा राख्न मन पराउँछ भन्दाखेरि त्यहाँ छिटो हुन्छ, क्विक होइन, धेरै झन्झट झमेला छैन, एक हात ल्याऊ एक हात देऊ होइन।
हो।
भनेपछि यो तपाईँ हेर्नुहोस्, रिसर्च गर्नुहोस्, यो ब्याङ्कको चाहिँ स्थापना, यो वित्तीय कारोबारको स्थापना भनेको यिनै विश्वकर्मा समुदायहरूबाट होइन सुरुवात भएको छ इतिहास होइन।
हजुर हजुर।
अब अर्को कुरा तपाईँ हेर्नुभयो भने त्यो विश्व बनाएको कुरा त मैले गरेँ, विश्वको जो वित्तीय संस्था र यो चाहिँ भनौँ न एउटा देशलाई कसरी चलायमान बनाउनको लागि महत्त्वपूर्ण भूमिका यो समुदायको छ भन्ने कुरा मात्र तपाईँलाई मैले बताइदिनु खोजेको हो।
हो। हजुर।
अनि जस्तो अर्को कुरा तपाईँ हेर्नुहोस्, अहिले अदालतमा बडा ठुल्ठुलो
न्यायाधीशहरू।
न्यायहरू चाहिँ भइरहेको छ होइन।
हो।
त्यो अदालतको सुरुवात पनि न्याय दिनेको स्टार्टिङ पनि हाम्रै चाहिँ तपाईँको चाहिँ समुदायबाट भएको छ।
हजुर हजुर।
कुरा बुझ्नुभयो? त्यो कसरी भयो भन्दाखेरि अझै पनि जति ठुला चाहिँ तपाईँको चाहिँ यहाँ अदालतहरू भए तापनि यहाँ अहिले पनि ठुला ठुला राजा महाराजाहरूको घर झगडा मिलाउने कसले हो भन्दा त यिनै विश्वकर्मा समुदायले मिलाउने होइन।
कसरी कसरी? बडा इन्ट्रेस्टिङ प्रश्न कुरा
त्यो कसरी चाहिँ मिलाउँछ भन्दाखेरि अब उनीहरूको त देशै उनीहरूको, जनता उनीहरूको, राज्य उनीहरूको, सबै कुरा उनीहरूको होइन।
सबै थोक उनीहरूको, सबैको उनीहरूको। हजुर।
न्याय दिने, सजाय दिने होइन, उनीहरूको हुकुमै यो संसार चलाएका राजा होइन, राजा बादशाहहरूको न्याय कसले गर्थ्यो भन्दा त्यो विश्वकर्मा समुदायले गर्थ्यो।
बोल्यो कि नियम कानुन।
त्यो कसरी गर्थ्यो भन्दाखेरि अब देशै सबै कुरा उनीहरूको छ होइन, तर भाइ भाइ छुट्टिँदाखेरि जुन सुन चाँदी हिरामती जुवारतलाई भाग लाएर ल सरकार हजुरलाई चाहिँ यो ठिक्क छ यो ठिक्क छ भनेर भाग लाएर त्यो झगडालाई मिलाउने होइन, मिलाएर ल ठिक्क बराबर पायो भनेर शान्त बनाउने, न्याय दिने भनेको त त्यो विश्वकर्मा समुदाय नै हो नि त
हो। हजुर। भाइ भाइलाई मिलाउने, अन्तिममा आएर विश्वकर्मा समुदायमा आउनै पर्यो, राजा महाराजा पनि आउनु।
होइन। राजा महाराजालाई पनि न्याय दिने र त्यहीँबाट चाहिँ न्यायालयको स्थापना भएको छ। तपाईँ त्यसको खोज गर्नुहोस्, अध्ययन गर्नुहोस्।
हजुर हजुर। मैले फेरि पनि भन्न चाहिँ सर्टकटमा विश्वकर्मा भनेको के हो?
मैले अघि भने त सर्टकटमा विश्वकर्मा भनेको विश्वकर्ता भनेर मैले अघि नै भन्ने नि होइन।
बास। हजुर हजुर।
विश्व निर्माण गरेको, त्यो विश्व निर्माण कसले गर्छ भन्दाखेरि त्यो शिल्पीहरूले गर्ने हो कि जससँग शिल्प ज्ञान छ।
हजुर हजुर हजुर।
कुरा बुझ्नुभयो नि, जससँग शिल्प ज्ञान छ, जससँग चाहिँ शिल्प ज्ञान भनेको इन्जिनियरिङ हो कि होइन, उसले हरेक कुराको निर्माण गर्न सक्छ, त्यो हो नि त विश्वकर्मा भनेको।
घर बनाउनु त हजुर। हजुर। एकदम एकदम।
चाहे त्यो बाजा गाजा बनाउने, बजाउने, लुगा कपडाहरूको उत्पादन गर्ने होइन, मेसिनहरू उत्पादन गर्ने, भाँडाकुँडा उत्पादन गर्ने, पकाएर खाने कुरा गर्ने, खेतीबारी खन्ने औजारहरू बनाउने होइन, सारा कुरा जसले बनाउँछ त्यो हो नि त विश्वकर्मा भनेको होइन।
हजुर हजुर। हजुर।
तपाईँलाई म अर्को कुरा मैले बताइदिन्छु, त्यो समाजलाई कसरी चलायमान बनाएको थियो नि मैले अघि नै भने।
हजुर।
अब अहिले चाहिँ आएर तपाईँ बाहिर बजारमा के सुन्नुहुन्छ भन्दाखेरि होम डेलिभरी, होम डेलिभरी भन्ने सुन्नुहुन्छ। यो होम डेलिभरी त हाम्रो चाहिँ हजारौँ वर्ष अगाडिदेखि हामीले दिएको हो। त्यति बेला हामीले होम सर्भिस जो होम डेलिभरी हामीले दिँदाखेरि बाली गरे भनेर ट्याग लगाइयो, बाली गरे भनेर भनियो होइन। त्यति बेला बाली गरे, ए यिनीहरू चाहिँ यो फलाम काम गर्ने बाली गरे, कपडा काम गर्ने बाली गरे, नारा जुत्ता बनाउने बाली गरे, सुन काम बाली गरे भन्यो होइन।
हजुर हजुर।
अहिले त्यो बेला हामीले जो त्यो होम डेलिभरी भनेको त घरमा गएर दिने होइन, घरमै लगेर उसलाई दिने, सुविधा दिने होइन।
यानि सेवा सुविधा घरमा लगेर उसको दिने। हजुर हजुर।
त्यो सुविधालाई अहिले इङ्ग्लिसमा होम डेलिभरी भनेर हामीले होम डेलिभरी दिएका छौँ होइन, होइन होम डेलिभरी भनेर।
पक्का पक्का एकदम।
त्यो त अहिले होइन, हजारौँ वर्ष अगाडि हाम्रो समाजले त्यो होम डेलिभरी दिँदै आएको कुरा हो कि होइन।
हजुर हजुर, पक्का पक्का, सही हो।
अनि यो मैले भन्नु खोजेको के हो भने समाजलाई चलायमान बनाउने जे जति गतिविधिहरू छन् त्यो हाम्रै समाज र समुदायले ल्याएको हो, गरेको, अरू कसैले नयाँ कुरा यहाँ ल्याएको छैन,
ए भनेपछि विश्वकर्मा बिना यो समाजको परिकल्पना छैन।
छैन होइन।
ए हजुर।
त्यो तपाईँ भन्नुहोस् न, एउटा एउटा कुरा हेर्नु न, यो प्लेटमा नास्ता आयो, यो कसले बनायो, त्यो भुट्ने ऊ कसले बनायो होइन। यी सारा कुरा समाजलाई चलायमान बनाउने होइन, जे जति आवश्यक हरेक चाहिँ समाज समुदायको आवश्यकता हो, मानव जातिको आवश्यकता मात्र नभएर जीवजन्तुको आवश्यकता पुरा गर्ने हरेक चाहिँ वस्तुको होइन, हरेक वस्तुको चाहिँ निर्माण होइन कसले गरेको छ?
भगवान्लाई पनि भगवान्को पाला
त्यो विश्वकर्माहरूले गरेको होइन।
हजुर हजुर
त्यस्तो समुदाय कसरी चाहिँ तपाईँको दलित हुनसक्छ? कसरी चाहिँ दलित हुनसक्छ? यो मानेमा अहिले हामीले भनेको के हो भने अहिले नेपालको कन्सेप्टमा होइन, नेपालमा सबभन्दा अन्याय अत्याचारमा परेको समुदाय भनेको शिल्पी विश्वकर्माहरू।
हजुर हजुर कसरी कसरी?
कसरी अन्यायमा परे होइन, कसरी अन्यायमा परे भन्दाखेरि राज्यले यहाँ कसैलाई तपाईँको मुस्लिम भनेर चाहिँ उसले चाहिँ राज्यबाट पाउने सुविधा पाएको छ, कसैले थारू भनेर पाएको छ, कसैले चाहिँ जनजाति भनेर पाएको छ, कसैले के भनेर पाएको छ, कसैले दलित भनेर पाएको छ, कसैले के भनेर पाएको छ, खस भनेर पाएको छ, आर्य भनेर पाएको छ।
हजुर पाछ जनजाति पाछ एकदम एकदम
तर विश्वकर्माहरूले के पाए त? विश्वकर्माहरू लोप उन्मुख हो। जसको 25-30 लाख मात्र जनसङ्ख्या भएका विश्वकर्माहरू
नेपालमै दोस्रो स्थानमा छन्।
शिल्पी सबै शिल्पीले चाहिँ स्वीकार गर्ने हो भने त झन्डै चाहिँ 70-80 लाख होइन, जसले जो
पहिलो नै हो। हो, नेपालको पहिलो नै पहिलो जनसङ्ख्या हो
दोस्रो जनसङ्ख्या होइन, क्षेत्रीयहरू पछिको दोस्रो जनसङ्ख्या हो होइन
विश्वकर्मा। हजुर, विश्वकर्मा दोस्रो
भने अहिले त्यसै पनि नभने पनि जसले चाहिँ आफूले विश्वकर्मा लेखेका मात्र पनि झन्डै 25-30 लाख जनसङ्ख्या भएको त्यो लोप उन्मुख हो, त्यसलाई अधिकार चाहिन्छ चाहिँदैन?
हो, चाहिन्छ
तपाईँ हेर्नुहोस् त, संविधानमा पनि विश्वकर्मा भन्ने शब्द कहीँ उल्लेख छैन, कहीँ कतै छैन। अब हामीले त हाम्रो हक अधिकारहरू कसरी प्राप्त गर्न सक्छौँ त? विश्वकर्माहरूको के उसको अस्तित्व छैन?
छ पक्कै पनि
समाजमा सबभन्दा धेरै अस्तित्व भएको होइन, समाजलाई चलायमान बनाउन सक्ने ज्ञान भएको समुदायले केही नपाउने योभन्दा ठुलो अन्याय अत्याचार के हुनसक्छ?
एकदमै।
त्यसैले गर्दा यो समाजको मुख्य उद्देश्य भनेको मैले अघि नै तपाईँले
नेपाल विश्वकर्मा समाज जागरणको मुख्य अध्यक्ष
समाज जागरण अभियानको मुख्य उद्देश्य भनेको के हो भने शिल्पी विश्वकर्माहरूलाई आर्थिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र ज्ञान नीतिबाट होइन सम्पन्न बनाउनका लागि होइन यो अभियान हामीले सञ्चालन गरे हो।
हजुर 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 यो अभियान सञ्चालन ए भनेपछि
त्यो अब तर त्यो सम्पन्न कसरी हुन्छ त भन्दा त जागरण नभइकन त सम्पन्न हुँदैन नि त होइन।
हजुर
हामीले जागरण पहिला चेतनाको विकास गर्नु पऱ्यो नि त, थाहा हामी के हो, म के हो, हाम्रो पुर्खाको के थियो होइन, यी सबै कुराहरू जागृत गर्नु परेको होइन।
हो,
हो, ती जागृत गर्नका लागि अहिले हामी चाहिँ यो अभियान सञ्चालन गरेका छौँ र यो अभियान अहिले अब हामी धेरै जिल्लामा अब
कहाँ कहाँ पुगिसक्यो यो सञ्चालन, के भइरहेछ? अब म तपाईँलाई यहीँ रोकिहालेँ। हजुरले भनेको अब गाउँ गाउँबाट, टोल टोलबाट, धरातलबाट यानि जमिनबाट, हरेक ठाउँबाट विश्वकर्मा समाज जागरण अभियानले अभियान सञ्चालन गरौँ, जागरुक गराउने अभियान सञ्चालन गरेको छ।
एकदमै अब मैले भनिसकेँ नि त, केही महत्त्वपूर्ण कुराहरू मैले अहिले राखेँ होइन।
हजुर हजुर, अहिले एकदम एकदमै महत्त्वपूर्ण कुरा
अब मैले महत्त्वपूर्ण कुराहरू अझ धेरै चाहिँ महत्त्वपूर्ण कुराहरू छन् होइन, त्यति सबै कुरा बोल्ने समय पनि अहिले हामीसँग छैन होइन।
हो। अहिले छैन, कुरा गर्दै जाउँला, कुरा गर्दै जाउँला, पक्कै राखौँला बिस्तारै।
त्यो विस्तारमा हामी राखौँला होइन, समय अन्य दिनमा पनि हामी राखौँला। तर मुख्य कुरा के हो भने अहिले जसरी चाहिँ अब केही अहिले हामी लगभग लगभग लाखौँ लाखौँ चाहिँ हाम्रो शिल्पी विश्वकर्माहरूसँग यो समाज जोडिसकेको छ, त्यो हजारौँमा होइन लाखौँमा जोडिसकेको छ होइन। हामी त्यहाँसम्म पुग्न सफल भइसकेका छौँ। अब केही समयभित्रै अब हामी लाखौँ लाख चाहिँ सदस्यहरू चाहिँ यो अभियानको चाहिँ बनाउने हामी तयारीमा छौँ। तसपश्चात चाहिँ हामी विभिन्न जिल्लामा अब जिल्ला सङ्गठनहरू विस्तार गरेर त्यो जिल्ला सङ्गठनलाई एउटा गाउँ टोल तहसम्म चाहिँ हामी पुर्याउने हाम्रो योजना छ र त्यहाँबाट हामीले गर्नुपर्ने के हो, किन पछाडि परियो, यत्रो सामर्थ्यको चाहिँ एउटा सिर्जना गर्ने समुदाय आज एउटा अरूको नजरमा केही नजानेको, केही नबुझेको होइन, त्यस्तो नजरमा मात्रै फेरि गर्नु त हामीले नै गर्नु परिरहेको छ होइन, होइन हामी तर नजरमा केही नजानेको होइन, बोल्न नजानेको, पढ्न नजानेको, लेख्न नजानेको, उस्तै परे केही काम गर्न नजानेको होइन, त्यस्तो दरिद्र दलित भनेर जो ट्याग लगाइएको छ, यो कुरालाई हामी कुनै पनि किमार्थमा हामी स्वीकार गर्दैनौँ होइन।
सबभन्दा सबभन्दा हामी सब गर्ने म सबै हामी, तर एकदम केही नभएको। हजुर हजुर, साँच्चै तपाईँलाई म यहीँ रोकेँ। दलित भनेको के हो? विश्वकर्मा समाजले मुख्य उद्देश्यहरूमध्येमा एउटा उद्देश्य राखेको छ, दलित शब्द खारिज गर्ने। यो शब्दले एकदमै नेपालैभरि संसारभरि तरङ्ग मचाएको छ। यो सबैलाई अवगत भएको कुरा हो। यहाँ दलित संस्था, दलित खै भन्दै विभिन्न कार्यक्रमहरू सञ्चालन भएको देखिन्छ। दलितको नाममा प्रत्येक राजनीति पार्टीमा पनि छुट्टै एउटा व्यवस्था, सङ्घ संस्था अथवा पार्टी भातृ सङ्गठन जस्तो त्यो पार्टीभित्र पनि भएको देखिन्छ। गाउँदेखि सबै ठाउँमा यो फैलिएको छ नि त।
यस्तो छ,
यो दलित भनेको के हो पहिला सुरु, र किन यति तपाईँलाई एलर्जी दलित शब्दसँग, यो बताउनु पर्यो।
यस्तो छ नि त। अब विनोद रसालीलाई गुइठे भनेर भन्यो भने मैले त्यो गुइठेलाई स्वीकार गर्ने कि विनोद रसालीलाई स्वीकार गर्ने? मेरो नाम त छ नि त विनोद रसाली।
हजुर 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 हजुर
अनि मैले ए त्यो गुइठे भने त म त्यो गुइठे शब्दलाई त स्वीकार गर्दिनँ नि, त्यो मेरो नामै होइन।
हजुर।
हाम्रो पहिचान विश्वकर्माको हो। संसारले विश्वकर्मा पहिचानलाई मानेको छ। अनि चाहिँ जबरजस्ती दलित भनेर म दलितलाई स्वीकार गर्छु। फेरि दलित भनेको त के हो, मैले अघि नै भनिसकेँ नि त, दलित भनेको त त्यो चाहिँ त्योभन्दा तल्लो शब्द अरू संसारमा कुनै पनि छैन। कुरा बुझ्नुभयो?
त्यति तल्लो शब्द हो दलित, तुच्छ शब्द, तल्लो नै कि तुच्छ।
त्यति तुच्छ शब्द, तुच्छ शब्द, तुच्छ।
हजुर हजुर।
कुरा बुझ्नुभयो नि? भनौँ न तुच्छ। अहिले कोही बालबालिका आएर यहीँ हग्न सक्छ, त्यसलाई त्यो गुलाई सोरेर त्यसले फाल्न सक्छ। तर त्यो दलित भन्ने जो शब्दलाई स्वीकार गरेको मान्छे आयो भने मान्छेले किन अस्वीकार गर्छ भन्दा, किन अस्वीकार गरिन्छ भने जब कुनै पनि कुराको आवश्यकता नपर्ने, त्यससँगबाट एक रुपियाँको पनि केही लिना छैन, दिना छैन, ज्ञान छैन, बुद्धि छैन, विवेक छैन भनेपछि त्यो मान्छेलाई कसैले बोकेर हिँड्छ?
बोक्दैन बोक्दैन बोक्दैन।
हिँड्छ? हिँड्दैन नि त। हो त्यस्तै भयो कि भयो नि त त्यो शब्द केही पनि नभएको, ज्ञान पनि नभएको, विचार पनि नभएको, सिप पनि नभएको, कला पनि नभएको, होइन? त्यो एउटा सबै कुराले हेपिएको, थिचिएको
ए भनेपछि दलित शब्द भनेको हेपिएको, थिचिएको, सबभन्दा तुच्छ, सबैभन्दा पिछडिएको, केही नजानेको, कुनै रङ्ग ढङ्ग न केही नभएको शब्दलाई दलित भनिन्छ।
नै शब्दको रूपमा यो समाजले विकास गर्यो क्या। कुरा बुझ्नुभयो नि?
ए हजुर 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 हजुर
शब्दको रूपमा यो समाजले विकास गर्यो।
हजुर हजुर।
त्यो समाजलाई हामी त केही पनि नभएको भनेर केही मानिसले स्वीकार गर्यो।
फेरि कोही त फेरि दलित खोइ भन्दै दलित अभियान दुनियाँ दरी जगाउ दुनियाँ तरी गर्दै हिँड्ने खान त।
यस्तो छ। अब मैले भनिसकेँ नि, यो लोकतान्त्रिक व्यवस्था भनेको त त्यो जनतामा सार्वभौम सत्ता सम्पन्न भनेर भन्छ नि, होइन?
हजुर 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 हजुर।
आफूलाई इच्छा लागेको कुरा गर्न पाउने, होइन? त्यो छ। त्यसमा कसैले म दलितै हो, म चाहिँ अछुतै हो, शूद्र हो भन्छ भनेदेखि त अब उसले म हो भनेको कुरालाई मैले कसरी होइन भन्ने?
हो
तपाईँ रामबहादुर नाम हो, गुइठे हो, गुइठे हो भन्यो भने त्यहीँ म गुइठे नै हो भनेर भन्न थाल्नुभयो भने त मैले त तपाईँलाई त जित्न सकिनँ नि त।
हो।
सोद्धा म गुइठे नै हो भनेपछि त मैले के भन्ने?
ए भने मेरो नाम रामजी हो भने कसैले मलाई चाहिँ गुइठे भनेपछि म सबैले गुइठे भनेको म गुइठे हो भन्ने जस्तो पो भयो।
गुइठे हो, रामजी होइन भनेर भन्नुभयो भने त
भनेपछि सबैले दलित दलित भन्नु म त दलित हो भन्ने स्वीकारेको शब्द भयो। वास्तवमा सबैले स्वीकारेको छैन भन्ने कुरो यहाँ प्रमाणित पनि भइसक्नु लागेको छ।
ओ सबैले होइन, विश्वकर्मा समाज शिल्पी विश्वकर्माहरूले यो दलित शब्दलाई स्वीकार गर्दैन।
समाजले गर्दैन।
कुरा बुझ्नुभयो नि?
हजुर हजुर
गर्दैन, हामी दलितै होइनौँ। कुरा बुझ्नुभयो?
हजुर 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 हजुर
हामी त मानव जातिको हरेक आवश्यकताको पुरा गर्न सक्ने, होइन, क्षमता, कला सिप भएको व्यक्तित्वहरू हो, होइन?
हजुर। त्यो हजुर।
त्यो कारणले कसैले म दलित हो भन्छ भनेदेखि त्यतातिर हामी चाहिँ त्यो दलितलाई दलित होइनस् त भनेर भन्नुभन्दा पनि जसलाई म दलित होइन भन्ने इच्छा लाग्छ त्यो यो समाज र समुदायमा जोडिएर अगाडि बढ्छ।
हो।
जसलाई चाहिँ म दलित हो भन्छ भने त्यो पछि उसले बुझेर त्यो कुरालाई गर्छ। फेरि अर्को कुरो, यो दुईवटा कुरा छ। अब हाम्रो अभियानको दुईवटा कुरा पनि कुरा हो, एउटा दलित मुक्ति अभियान र एउटा जात मुक्त अभियान हो।
ए जात मुक्त अभियान भन्नाले के?
सुन्नुहोस्, जातमुक्त अभियान भनेको जस्तो सधैँ हामी जाति विभेदको मात्र कुरा गर्ने, जातको मात्र कुरा गर्ने हो कि समाजलाई समृद्ध बनाउने कुरा गर्ने हो?